यो हामी स्वीकार्न सक्दैनौँ। उहाँले यो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँनिर चाहिँ के अरे सिमाना अतिक्रमण गरेर छौँ हामीले भन्ने बारेमा चाहिँ उहाँले पुष्टि गरिदिनुपर्छ कि त होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले त्यो आफ्नो भनाइलाई सच्याउनुपर्छ, त्यसलाई माफी माग्नुपर्छ भन्ने का त्यो तपाईँको शब्द पनि प्रयोग नगरौँ, उहाँले आफ्नो भनाइ सच्याउनुपर्छ। हामी यो माग राख्न चाहन्छौँ। त्यो कुरा नसचिन्जेलसम्म हामी अन्य विषयमा प्रवेश गर्नु भनेको मिथ्या रहन्छ, किनभने देश रहनको लागि भूगोल चाहिन्छ होइन। देश भन्ने हाम्रो परिकल्पना र आफ्नो भावना मात्रै हुँदैन, भूगोल बिनाको देश हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो भूगोलमा होइन विभिन्न खालका छैन बेला बेलामा भइराखेका अतिक्रमणहरूको विरुद्धमा संरक्षणको रक्षाको नीति लिनुको साटो अहिले हामीले जे खालको चाहिँ के अरे सुनिरहेका छौँ प्रधानमन्त्रीज्यूको मुखबाट, त्यसले हामी अत्यन्तै धेरै दुखी छौँ, आक्रोशित छौँ, आन्दोलित छौँ। अहिले सडकभरि आन्दोलन भइराखेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो देशको शान्ति सुरक्षाको लागि पनि उहाँले आएर आफ्नो वचन सच्याउनुपर्छ। म त भन्छु नेपाली आर्मीलाई, नेपाली सेनालाई सेनामा लगेर तैनात, तपाईँको सिमानामा लगेर तैनात गर्नुपर्छ। नेपाली सेनालाई राख्नुपर्ने ठाउँ चाहिँ सिमानामा हो, तर अन्यत्रै प्रयोग भइराखेको कुरा छ। त्यसतर्फ पनि सरकारले तपाईँको चाहिँ के अरे ध्यान दिनुपर्छ। र उहाँले भन्नुपर्ने कुरा चाहिँ अरू मन्त्रीहरूले, परराष्ट्र मन्त्रीज्यूले अथवा कोही कसैले अरूले आएर सच्चाइदिने भन्ने खालको कुरा पनि मैले सुनिरहेको छु। त्यो पनि हामीलाई मान्य हुने छैन। उहाँको मुखबाट निस्केको त्यो जुन छ होइन शब्द, उहाँकै मुखबाट निस्केको शब्दले सच्याउनुपर्छ भन्ने माग हाम्रो हो। म यो कुरा राख्न चाहन्छु।
हामी सञ्चार माध्यममा भन्नुभएको थियो, म यो गाउँपालिकाको अध्यक्ष हुँदा 600 बाँदर मारेकै हो भनेर यहाँले भन्नुभएको थियो।
जनताले मारे त के
त्यसैलाई चाहिँ अहिले मान्छेहरू तपाईँलाई कारवाही हुनुपर्छ भनेर अदालत पुगिसके, कानुनी कारवाही खोज्नका लागि मान्छेहरू दौडिसके।
हेतेरिका, मलाई यो देशको सत्ता परिवर्तन, यो देशमा संविधान नयाँ बनाउनु पर्छ भन्दाखेरि मलाई फाँसी चढाउने, जेल हाल्ने सबै गरेको मान्छे बाँदरले जनताको दुःख दिएको छ अनि के अरे उजुरी हालेको भरमा डराउने मान्छे हो त?
तपाईँ 600वटा बाँदरको हत्यारा।
हत्यारा होइन साथी, जनताले मारे, मैले सहयोग गरेँ, त्यो बुझ्नु।
दोस्त
हत्या नै हो नि त त्यो, मारेको भनेर तपाईँले खुल्लम खुल्ला भन्नु त हत्या होइन।
होइन, तपाईँ शाकाहारी मान्छे,
स्वीकार्नुभयो तपाईँले। म शाकाहारी, शाकाहारी।
शाकाहारी
कहिलेकाहीँ खान्छ भाइले, कहिलेकाहीँ मात्रै मान्छे।
समटाइम you
होइन, सत्य बोल्नु, फेरि त्यसरी नगर्नु, सत्य सत्य बोल्नु। सबै तपाईँहरूलाई म भन्छु, कुखुराको चल्ला त्यहाँनिर जिउँदै पुलिसले मार्दै गरेको हुन्छ, सब तिनीहरूलाई थुन्नु परेन।
तर यो
इन्डियातिरबाट कताबाट ल्याएको भन्ने देखेको छ भिडियोमा?
कुकुर बिरालो भनेको त मान्छेले पाल्ने
भन्सार चलेर ल्याएको।
हेत्तेरिका, सुन्नु नि मेरो कुरा, ऊ चाहिँ के प्राणी हो कि होइन त?
जनावर हो। प्राणी उसलाई बाँच्ने अधिकार त होला नि त।
हेत्तेरिका, मैले भन्दैछु कुखुराको चल्ला पुलिसले नै पुर्दै गरेको देखेको छ? छ हो,
यो त रोग लागे पछाडि हो,
कुनै पनि प्राणीलाई बाँच्ने अधिकार छ कि छैन यो विश्वमा?
कसरी रोग लागेको भनेर कहाँ परीक्षण गरेको छ?
बर्ड फ्लू भए पछाडि, बर्ड फ्लू प्रमाणित भएपछि
त्यस्तो कुरा न यो सबै हाम्रो नेपाल भनेको चाहिँ अर्काले बनाइदिएको कानुनमा एनजिओ आइएनजिओहरू, तपाईँ पत्रकार साथीहरू पनि कति कति त्यस्तो कुरामा बिक्नु भएको छ भने यो क्वेसन नगर्दा राम्रो।
तपाईँले पनि प्रमाणित गर्नु।
तर जनताप्रति सबै तपाईँहरू पनि उत्तरदायी हुनुहुन्छ, तपाईँहरूको पनि मन हृदय मुटु छ भने जनताले धुरु धुरु नरियोस्।
यदि तपाईँले कारबाही गर्यो भने कारबाहीको भागीदार बन्न तयार हो तपाईँ?
के हेर्दाखेरि कसले कस्तो कुरा गरेको,
600वटा बाँदर भनेको थोरै हो।
6 लाख मार्नुपर्छ, 6 लाख, अनि पनि शान्ति हुँदैन होला सायद।
ए अझै बाँदर मार्नुपर्छ देशमा?
ल जनताले त्यो कानुनको लागि भिडेको हो नि त। म त हिजो त पुर्खाहरूले त कति मारो मारो नि, गाउँभरि मारेको छ।
आशिका,
गाउँमा तपाईँ यो बुम बोकेर जानु न एकचोटि, बाँदर मार्नु हुँदैन भनेर मकैबारीमा पुग्नु त कुटाइ खाएर फर्किनु भएन छ भने थुक्क मलाई फेर्नु मुखमा।
एनिमल्स लभरहरूले चाहिँ
तपाईँ यहाँ मलाई होइन के, तपाईँ बुम बोकेर मोटरसाइकल होला, बाँदरले मकै खाँदैछ यतिखेर, अब अचारे मकै पाक्दैछ, जानु त्यहाँ बुम बोकेर कर्म त्यहाँ जनताहरू हुन्छ नि, यो चाहिँ बाँदरलाई तपाईँले चाहिँ ल है यो उ गर्नुपर्छ के अरे, मार्नु हुँदैन पाल्नुपर्छ भन्नु, कुटाइ खाएर फर्किनु भन्छ मलाई।
तर आशिका तामाङले यो हत्या हिंसा गर्नै हुँदैन भनेर भन्नु यही भएर जानु भएको छ।
मान्छेलाई लाग्ला सबै, अब कोही शाकाहारी हुन्छ, कोही मांसाहारी हुन्छ, मजाको खसी रहेछ भनेर कोही उचाल्दै गरेको मान्छेहरू पनि हुन्छन्, भिडियोमा छ होइन, कुखुराको भालेहरू भयो, यी सबै विषयवस्तुहरू।
माइतीघरमा एनिमल्स लभरहरूले आन्दोलन गरेको छ आज 21 दिन भयो। कुकुर जानवर कुनै पनि पशु पक्षीलाई मार्नु हुँदैन, संरक्षण गर्नुपर्छ भनेर
एनिमलका लभरहरू आइसके सडकमा।
होइन,
21 दिन भएको छ आज।
एनिमल लभरहरू आइसक्यो बजारमा, हेर्नु
उहाँहरूलाई शुभकामना छ।
तपाईँ चाहिँ
साथसाथै।
मैले भने नि यहाँ माइती घरमा छ त बाँदर, बाँदर त उहाँ जनताको उमा पो छ त,
मार्नुपर्छ भन्नु।
बारीमा।
मकैबारीमा छ, धानबारीमा अलैँचीको टुसा चुचेको छ। अलैँचीको भाउ थाहा छ तपाईँहरूलाई? लेख्नु भएको छ, सोध्नु भएको छ कसैलाई?
बाँदर त बनमा भन्दा पनि संसद भवनमा देखियो अरे।
हेलो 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 सर, सरलाई म भन्छु, अलैँचीको भाउ कति छ थाहा छ?
कति छ,
प्रति मन कति छ, प्रति केजी कति छ थाहा छ?
कति छ भन्नुहोस् न।
होइन, थाहा छ कि छैन?
10,000 10,000।
तपाईँले भन्नुहोस् न त, तपाईँलाई थाहा भएको।
होइन, एक मनलाई लाख रुपियाँ पर्न सक्छ, नभए पनि 90 1 लाख माथि छ। टुसा एकछिनमा उसले के गर्छ, खरानी बनाउँछ। अनि जनताले तपाईँको बुम लगेर जाँदा के गर्छ, अलैँची बारीमा लुकाइदिन्छ बुम, तपाईँलाई लुकाउला। यो कुरा बुझ्नु ल। आउनु।
साथीहरूले यसलाई प्रेसमिटै सम्झौँ है, पत्रकार साथीहरूले यसलाई र यो देशलाई सम्बोधनका रूपमा म आज पत्रकारसँग बोलिरहेको छु। अर्थ मन्त्रालयले अहिले एउटा ठुलो त्रुटि गरेको छ, किनभने करका दर हेरफेर गर्ने कुरा संसदको सम्पत्ति भइसकेको कुरा पनि अर्थमन्त्रीज्यूले आफ्नो मन्त्रालयमा बसेर 17वटा पृष्ठहरू गायब गर्नुभएको छ। कसको स्वार्थमा गायब गर्नुभयो? संसदको सम्पत्ति भइसकेको विषयवस्तु अर्थमन्त्रीले त्यसरी गर्ने कुनै उनसँग कानुनी अधिकार छैन, तर उहाँले गरिराख्नु भएको छ। त्योभन्दा ठुलो अपराध के भएको छ भने भन्सारका करदरको सूचना लिक भएको छ। पहिला हामीले जनार्दन शर्मा हुँदाखेरि सीसीटीभी काण्डका रूपमा परिचित भएको, अहिले बीवाईडी काण्ड फेरि आएको छ। यो सामान्य विषयवस्तु होइन, किनभने अहिले जति पनि तपाईँको यहाँभन्दा अघिल्लो वर्ष आर्थिक वर्षमा बीवाईडी गाडीहरू, अन्य कुनै इलेक्ट्रोनिक्स गाडीहरू, कुनै एउटा कम्पनीको मैले कुरा गरिनँ, नेपाल भित्र्याउँदाखेरि हामीले किलोवाटका हिसाबमा कर, भन्सार कर लिएर भित्र्याउँथ्यौँ। तर अहिले के भएको छ, मूल्यका आधारमा अब भन्सार कर लाग्ने नीति बन्दैछ भन्ने कुरा 14 गतेको सूचना लिक भएको छ। 14 गते सूचना लिक भइसकेपछि सम्बन्धित कम्पनीले 773वटा गाडी भन्सारमा नपुग्दै भन्सार चेक जाँच पास गरेको छ र अनि गाडी चाहिँ पछि 20 गते मात्र ल्याइदिएको छ। त्यो तपाईँ आफै भन्नुहोस्, अहिले त गाडीको मूल्य बढ्दैछ भन्सारको नीति भन्ने करका रेट जम्मा 3जना मान्छेलाई मात्र थाहा हुन्छ। 3जनालाई पनि यदि चाह्यो भने सबैभन्दा बढी करका दर कस्तो हुँदैछ भन्ने कुरा माननीय अर्थमन्त्री बाहेक अरू कसैलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन। यो सामान्य कुरा होइन। तपाईँहरूले अहिले बहुमत दिनुभएको छ, जनताको समर्थन छ, यसको मतलब यो होइन कि अपराध गर्न पाइन्छ भन्ने हो। करका दर रेट सिर्फ अर्थमन्त्री बाहेक कसैलाई पनि थाहा हुँदैन। यदि अर्थमन्त्रीले चाहनुभयो भने अर्थ सचिवलाई जानकारी गराउन सक्नुहुन्छ, यदि अर्थमन्त्रीले चाहनुभयो भने राजस्व सचिवलाई जानकारी गराउनु पर्ने हुन्छ। त्यहाँ बाहेक उहाँले अनुमति दिएको अर्को कुनै व्यक्तिलाई पनि करका दर रेट थाहा हुँदैन। बीआइडी कम्पनीले करका दर रेट थाहा पाउँछ। गाडी नआउँदै अगाडि भन्सार क्लियर गर्छ र 753वटा गाडी केरला नाकाबाट, 773वटा र अन्य नाकाबाट गरी झन्डै 1200वटा गाडी चाहिँ नेपाल भित्राइन्छ। र यदि सशस्त्र प्रहरीलाई थाहा नभएको भए त्यो आज गुमसुम भइसक्थ्यो। प्रहरीलाई थाहा भएपछि त्यसलाई पक्राउ गरेर अहिले गरिरहेको छ। त्यही भएर आज संसदमा हामीले माग गरेका छौँ, अब त्यो स्पष्टका साथ कसैले कर्मचारी, एउटा कर्मचारीलाई भन्सारको अधिकृतलाई डाम्नका लागि भन्सारको अधिकृतलाई करको रेट के हुँदैछ भन्ने थाहा हुन्छ? अर्थ मन्त्रालयको सहसचिवलाई थाहा हुँदैन त्यो कुरा, भन्सार विभागको डिजीलाई थाहा हुँदैन करका दर रेट के हुँदैछ भन्ने कुरा, स्वयं अर्थ सचिवलाई पनि थाहा हुँदैन यदि अर्थमन्त्रीले जानकारी गराउनु भएन भने। र यदि त्यस्तो अपराध गरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। तर आज अर्थमन्त्रीले सूचना लिक गर्नुभयो भन्ने अर्थमन्त्रीमाथि यदि हो भने अर्थमन्त्रीमाथि हामीले आज स्पष्ट भनेका छौँ, संसदीय छानबिन समिति बनाउँ। यो पहिलाको सरकारको जस्तो नगरौँ। दाहालवाला सरकारका मन्त्रीहरूले गल्ती गर्ने, उनीहरूलाई छानबिन समिति बनाएर एउटा नाटक गर्ने, अनि त्यो छानबिन समितिले यी निर्दोष छन् भनेर साबित गर्ने। पहिला केपी बाले पनि यही गर्नुभएको थियो। जनार्दन शर्माजीले अर्थमन्त्री हुँदाखेरि पनि उहाँले आफ्नो छानबिन समिति आफै बनाएर आफै उम्किनु भएको थियो। जनता यस्तो सरकार आफै आफैले छानबिन समिति बनाउने कुराबाट वाक्क भएर जनताले भदौ 23 र 24 गतेको आन्दोलन गरेर यो सत्ता र तपाईँको यो अहिले सिट सङ्ख्या परिवर्तन भयो। अहिलेको सरकारले यदि त्यस्तो गतिविधि फेरि पनि अब गर्छ भने यो सरकार र त्यो सरकारमा केही पनि फरक हुँदैन। व्यक्ति फरक हेरेको होइन, हामी काम फरक हेरेको हो। त्यो भए हुनाले अहिले पनि हामी के भन्छौँ, स्पष्टका साथ अर्थमन्त्रीमाथि छानबिन हुनुपर्छ। छानबिनका लागि संसदीय समितिको आवश्यकता छ। र एउटा कुरा, अर्को कुरा, यो विषयवस्तु देशभरिका मान्छेका लागि। शिक्षा मन्त्रीले के भन्नुभयो, कुनै पनि निजी स्कुलहरूले सरकारी संस्थान स्कुलहरू भर्ना फीका नाममा फी नलिन भनेर उहाँले आग्रह गर्नुभयो र उहाँले सूचना निकाल्नु। तर आज हेर्नुहोस् त, यो हरेक स्कुलमा के भनेर लगाएको छ यहाँ, भर्ना सहयोग। अर्को के भनेर लगाएको छ यहाँ, चन्दा सहयोग। अर्को के भनेर लगाएको छ यहाँ, इसिसिए एन्ड इसिसिए फी भनेर नाम। अर्को के भनेर लगाएको छ, एडभान्स नाम परिवर्तन। अनि अर्को के गरेछ तपाईँको यहाँ त यसो एजुकेसनल एक्सटर्नल फी भनेर अरू लगिरहेको छ।
अनि पैसा उठाउनलाई सहयोग गरिदिनु
नाम परिवर्तन गरेर देशभरिका तपाईँको विद्यार्थीहरूमाथि मार थपरिरहेका छन्। त्यो भएको हुनाले यो भिडियो यदि शिक्षा मन्त्रीलाई आज मैले संसदमा भनेको छु, अनुगमन गर्नुहोस्, कारवाही गर्नुहोस्, आदेशमाथि आदेश र परमादेशमाथि परमादेश दिने काम बन्द गरेर काम गर्नुहोस्। म त्यही अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
तर
अन्तिममा राजा कि राष्ट्रपति?
कामकाजहरू एकातिर, कुम्लो बोकी टुङ्गेतिर भने यो विषयवस्तु के उठेको छ जाँदैन।
मान्यज्यू, संसदमा
पत्रकारको धर्म भनेको है, पत्रकारको धर्म भनेको तपाईँको मनमा के इच्छा लाग्यो त्यो होइन, के विषयवस्तु उठेको छ त्यो कुरा।
यो के कारणले चाहिँ यसरी पैसा उठाइयो, यो किन उठाइयो, सरकारको ध्यान पुगेन?
हजुर, होइन, सरकारले सूचना मात्र जारी गर्यो, कार्यान्वयन गरेन।
निर्देशन त दिया छ स्पष्ट।
त्यो भए हुनाले अहिलेको मन्त्रीज्यूलाई म अपिल गर्न के चाहन्छु, स्पष्टका साथ अपिल के गर्न चाहन्छु भने कार्यान्वयन गर्नु शिक्षा मन्त्रीज्यू। तपाईँको अहिले देशभरिका शिक्षा अभिभावकहरू, देशभरिका विद्यार्थीहरू पीडामा छन्, झन् चर्को शुल्क उठाइएको छ। त्यो भर्ना फी भनेर त्यसको नाम मात्रै परिवर्तन गरेको छ। सरकारी स्कुलले सम्म उठाएको हामीसँग यहाँ रसिद छ। त्यो भएको हुनाले यसलाई छिटोभन्दा छिटो कारवाही गर्नका लागि शिक्षा मन्त्रालय।
मान्यज्यू
स्थानीय पर्छ
जस्तो यो श्रमिकको मुद्दाको विषयमा चाहिँ के छ मान्यज्यू?
हजुर,
जस्तो यो फ्री भिसा फ्री टिकटको नाममा पनि भ्रमलुट छ होइन, यो छोरी चेलीलाई खास गरी घरेलु कामदारमा लान पाइँदैन भन्छ, अहिले भिजिट भिसामा लगेर त्यसरी किनबेच भइरहेको छ। अब त जनताको सरकार आयो, कम्तीमा पहिले जस्तो नहोला होइन, श्रम मन्त्री अब जनताको मन्त्री आएको छन् भन्ने आशा थियो, तर काहीँ कतै त्यो कार्यान्वयन नै देखिँदैन।
विगतमा भिजिट भिसा सम्बन्धी नै रासोपाले आन्दोलनै गरेको थियो।
पहिला त ठुलो कुरा के हो भने हाम्रा चेलीबेटीहरूलाई हामीले देवी मान्छौँ। अब नाम पनि राख्दा कहिले लक्ष्मी राख्छौँ, कसैको दुर्गा राख्छौँ, कसैको सरस्वती राख्छौँ, कसैको पूजा राख्छौँ। देवी भनेर हामीले पुज्ने हाम्रो यो वैदिक सनातन परम्परा हो हाम्रो नेपालमा। त्यही भएर हामीले छोरीबेटीलाई काहीँ अलिकति हातखुट्टा लाग्यो भने हामीले शिव शिव भनेर कोठाउँ गर्छौँ। तर आज हाम्रा चेलीबेटीहरू अर्काको देशमा काम गर्न बाध्य छन्। त्यो भए हुनाले अहिले चेलीबेटीलाई सकभर विदेशै नपठाउने नीति ल्याउँदा राम्रो हुन्छ, किनभने बरु यही देशमा रोजगारी कसरी गर्ने त्यो ल्याउनु पर्यो। तर जसले अपराध गरेका छन् तिनीहरूलाई कारवाही गर्नु पर्यो। र अब भिजिट भिसा प्रकरणका दोषीलाई चाहिँ अहिलेको यो सरकारले कहिले पक्रिन्छ भनेर म चाहिँ हेरेर बसेको छु।
अब मान्यज्यू, अन्तिम
अनि घरेलु कामदारको विषय के मैले जोड दिएको चाहिँ सरकारले कानुनै बनाइसकेको छ घरेलु कामदारमा लान नपाउने,
कानुन बनाएपछि सरकारले लागू गर्नु पर्यो, लागू छैन भने यसमा श्रम मन्त्री जिम्मेवारी हुनुपर्छ।
खोइ त केही हुँदैन।
हुँदैन भने हामी फेरि उठाउँछौँ यो विषय।
मान्यज्यू, अहिले जो बिवाइडी गाडीको चर्चा गर्नुभयो यहाँले, गरिब जनताका छोराछोरीको मोबाइल थुतेर पानीमा डुबाएर राखेको अवस्थामा अब ती गाडी के गरिन्छ? ती पनि पानीमा डुबाउनु पर्यो कि भन्ने
मोबाइल
होइन, पहिला कुरा
कुरा अहिले चर्चामा आइरहेछ।
जस्तै पानीमा डुबाउने गाडी पनि
मोबाइललाई गाडीमा, मोबाइललाई पानीमा डुबाउने कुरा चाहिँ त्यो अपराध हो।
त्यो अपराधीलाई के हुन्छ?
जसले अपराध गर्यो त्यसलाई कारवाही गर्नुपर्छ। र अर्को कुरा के हो भने कसैको भौतिक सम्पत्ति नष्ट गर्ने काम गरेका हुन्छ, तिनीहरूले कुनै अपराध गरेका थिए भने तिनीहरूलाई अन्य सजाय र अन्य कानुनी सजाय दिने अधिकार छ राज्यसँग।
क्षतिपूर्ति गर्ने।
अब भोलि तपाईँ पत्रकार साथीहरूले केही गल्ती गर्नु भने तपाईँलाई गोली हानेर मारिदिने त त्यसो भने त्यस्तो पाइँदैन नि,
क्यामेरा पानीमा डुबाउने,
झन् आमा बुवालाई भारमाथि भार थपिदिनु भयो भन्ने पनि छ जनगुनासो।
होइन? हो, त्यो भए हुनाले अहिले के छ भने त्यस्तो अपराध गर्नु हुँदैन, त्यो अपराध गर्न पाइँदैन। र अहिले बिवाइडी गाडीको विषयमा र कर होइन कारवाही गर्नु पर्यो।
त्यही त बिवाइडी गाडी के गर्ने अब?
मुख्य होइन त्यो गाडीको विषयमा के भने अब त्यो
मोबाइल पानीमा डुबाइयो, बिवाइडी गाडी कहाँ डुबाउने, के गर्ने?
होइन त्यो केटाकेटी प्रश्न नसोधाउनु, डुबाउने कुरा होइन। तिनीहरूले कसरी भन्सार छले र गाडीले मात्र होइन, त्यो करका दर रेट कसले सूचना लिक गर्यो, सूचना लिक गर्न सक्ने एकजना मान्छे मात्रै हुन्छ, त्यो हो अर्थमन्त्री। अरू कसैलाई
ओके, जाँदा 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 जाँदै अन्तिममा मान्यज्यू, अब रोस्टममा आएर प्रधानमन्त्रीले जवाफ दिनु सक्नुहुन्न भन्नुभएको सभापति रवि लामिछाने सीमा सम्बन्धी तपाईँले जवाफ मागिरहनु भएको छ। यता अर्थमन्त्रीज्यूले फेरि 17 पाना गायबै गर्नुभयो भन्नुभएको छ। अब यो विषयमा पनि जवाफ दिई सरकार बनेन भने तपाईँको संसदमा भूमिका काम कारवाही कसरी
हाम्रो आवाज उठाउँछौँ, जसरी हिजो उठाएका थियौँ त्यसरी नै उठाउँछौँ। र आज पनि स्थिति मैले आज सत्तापक्षका मान्यज्यूलाई पनि अपिल गरेँ, हेर्नुहोस् सत्ता र शक्ति सधैँ हुँदैन। पहिलाका मान्छेले पनि यस्तै गरे हुनाले विद्रोह भएको, अहिले सुशासनका लागि काम गर्दैछ। हस्, धन्यवाद।
जस्तो यो जाँदा जाँदै मैले बिवाइडीकै प्रसङ्ग जोडेँ। सरकारले छानबिन समिति बनाएको छ, छानबिन समितिले काम गर्यो भनेर अहिले बाहिर आइराखेको छ। सरकारले बनाएको छानबिन समितिप्रति तपाईँहरूलाई विश्वास नभएको हो?
त्यो कामै छैन, किनभने सूचना कसले लिक गर्यो? अर्थ मन्त्रालयले ल्याएको थियो त्यो छानबिन समिति। आफैले गल्ती गर्ने अनि आफैले तपाईँको छानबिन समिति बनाएर हुन्छ होइन?
त्यो त भ्रम हो भनेर उहाँले एउटा विज्ञप्ति जारी गर्नुभयो, यो भ्रम हो, सामाजिक सञ्जालमा आएको भनेर।
कसरी बनाउनु? 753वटा, 773वटा गाडी जबकि किलोवाटका हिसाबमा हामीले भन्सार कर लिन्थ्यौँ। एक हिसाबले भन्ने हो भने पहिला चाहिँ तपाईँको 20 देखि 30% मात्र कर लाग्थ्यो, अहिले 130% कर लाग्दैछ होइन?
मूल्यका हिसाब।
मूल्यका हिसाबले पहिला चाहिँ किलोवाटका हिसाबले 20देखि 30% मात्र कर हो, धेरै भए 40%सम्म छ, अति ज्यादा भए 70% मात्र पुगेको छ भने अहिले त नर्मली तपाईँको त्यो गाडीहरूमा अहिले तपाईँको भएन भने 70% छ, नत्र 130% छ भन्सार कर।